हेलो गाइजहरू, नमस्ते, सलाम वालेकुम, जय मुसे सबैलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ आज कहाँ हिँडेको भन्दाखेरि त्यही हो होइन, एकदमै दाउरा चिर्नको लागि चाहिँ एकदम जङ्गलमा हिँड्दैछ होइन। त्यो अस्तिकै उसमा गएर चाहिँ अब त्यो ठुलो रुखलाई चाहिँ काटेर ल्याउनु पर्ने छ चन्दनलाई है। फेरि पुष्प भाउकै हतियार आज ल्याएको छु मैले, पुष्प भाउको हतियार त्यो लाल चन्दन चाहिँ अझै काटेर ल्याउनु पर्ने छ गाइजहरू, हेर्नुहोस् है। र त्यही हो, आज चाहिँ म बिहान बिहान हजुरको सामु एकदमै कुच्चेको थोपडा लिएर उपस्थित भइसकेका छौँ। र तर तपाईँहरूले एकदमै धेरै माया गरिदिनु भएको छ होइन, सर्ट भिडियोहरूमा जुन चाहिँ एकदमै राम्रो भ्युज गइरहेको छ र लङमा चाहिँ एकदमै भ्युज गएको छैन होइन, एकदमै त्यहाँ चाहिँ अलिकति अब सायद केही पुगेको छैन होला होइन, केही अब भनौँ न एउटा मैले केही दिन सकेको छैन होला, त्यही भएर लङ भिडियोमा चाहिँ खासै त्यस्तो भनेको जतिको जुन आफूले सोचेको हुन्छ नि त्यो त्यति अब ऊ गएको छैन, तै पनि ठिक छ। तपाईँहरूले माया गरिदिइराख्नु भएको छ, यस्तै निरन्तरता दिनु होला होइन। म एकदमै खुसी छु। एक दिन एक दिन अब हरेक कुरो अब बिस्तारै सफल हुने होइन, एकैचोटि चाँडै हत्ता बढेर अब एकदमै होइन, त्यही मेरो त भिडबाट मात्रै अब एकदम उस्तो भयो भन्ने अब किन होइन, बिस्तारै अब बढ्दै जान्छ होइन, बिस्तारै ग्रो हुँदै जान्छ। एकदमै खुसी छु म गाइजहरू होइन। तै पनि तपाईँहरूले माया गरिदिनुहोस् है, सक्दो सेयर गरिदिनु होला होइन, हेरिदिनु होला, त्यही भन्न चाहन्छु होइन। अब खासै त आजको टपिक अब त्यही हो, किनकि अब म पनि अब धेरै छुइनँ होइन, तपाईँको चाहिँ नि अब त्यही हो। अब भ्लग भनेको सायद एक दुईवटा भ्लग चाहिँ गाउँको अर्ग्यानिक गाउँ आउँछ होला भिडियोहरू, नत्र भनेदेखि अब पछि चाहिँ मेरो सायद विदेशकै आउँछ होला, धेरै छैन। र यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले, यहाँ माथि हाम्रो स्कुल होइन गाइजहरू, स्कुल देख्न सक्नुहुनेछ तपाईँहरूले। ऊ त्यो माथि त्यो स्कुल चाहिँ हाम्रो पहिला त्यहाँ पढ्दाखेरि हामी चाहिँ भागेर जान्थ्यौँ क्या खोलामा खेल्नुलाई एकदमै, त्यही भएर चाहिँ त्यो स्कुल एकदम हेर्नु त कस्तो डेन्जरस छ होइन, पुरा हेर्दाखेरि भिरै भिर छैन, त्यहाँबाट झऱ्यो भनेदेखि त मान्छे त बच्दैन हेर्नुहोस्। तैपनि हामी त्यहाँ झ्यालबाट हाम फालेर भागेर जान्थ्यौँ यतापट्टि निस्केर पहिला पहिला। ऊ माथि देख्न सक्नुहुन्छ हाम्रो गाउँहरू गाइजहरू। आज चाहिँ अहिले चाहिँ म ठेन्डा भन्ने ठाउँमा आएको छ, ठेन्डा भन्ने ठाउँमा आएको छ गाइजहरू होइन। अब यो चाहिँ हाम्रो गाउँको एकदम रमाइलो ठाउँ हो, किनकि यहाँ चाहिँ हामी घुम्न आउँछ। त्यो पर जङ्गल देख्न सक्नुहुन्छ, यो चाहिँ ठुलो जङ्गल क्या, एकदम भालदिप जङ्गल। घाम आएको छ, भर्खर सूर्य उदाउनु भएको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यो भालदिप जङ्गल हो। पर देख्न सक्नुहुन्छ पर गाउँ, त्यो चाहिँ पारा गाउँ हो है गाइजहरू। त्यो पर ठुलो गाउँ, एकदम मगर बस्ती भएको एकदम ठुलो गाउँ हो पर। र यता देख्न सक्नुहुन्छ ढन्टन हाम्रो गाउँ एकदमै तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो गाउँ पनि एकदमै सबैलाई आफ्नो गाउँ एकदम रमाइलो लाग्छ, त्यही हो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ कोदो टिप्ने कार्यक्रम हुँदैछ होइन, देख्न सक्नुहुन्छ गाइजहरू। यो हाम्रो कोरोल्टा हो भने यता देख्न सक्नुहुनेछ। ठेन्डामा आएको छु अहिले म, त्यहाँ दाउरा चिरेर फेरि अब बोकेर आउनु पर्नेछ। त्यही हो, तल खोला देख्न सक्नुहुन्छ हो। हामी त्यो खोलामा पुरै पढ्न छोडी छोडी जान्थ्यौँ पनि त, त्यही भएर त हामी पढाइमा कमजोरी भयो होइन, पढ्न छोडी छोडी जाने खोला त्यही हो। सरहरूले चाहिँ अब कहाँ गयो भनेर 1 बजे पछाडि त उहाँ घन्टी बजाउँछ, अनि घन्टी बजाएर कहाँ गयो भन्दाखेरि त छैन मान्छे, अघि खोलामा पौडी खेलिराखेको हुन्थ्यो। 2 बजीतिर मान्छे आउँदैन स्कुलमा, त्यही भएर चाहिँ गाइजहरू होइन एकदमै गाह्रो छ भनौँ न। अब देख्न सक्नुहुनेछ अब हाम्रो गाउँमा ढन्टन तल्लोदेखि माथिसम्म हेर्न सक्नुहुन्छ गाइजहरू। हाम्रो यो आमजानी हो, सिद्धिचरण नगरपालिका 10। अब पहिलाको चाहिँ अब साबिक 8 र 9 हो होइन, अहिले चाहिँ सिद्धिचरण नगरपालिका 10 माथि देख्नुहुन्छ दमैथल डाँडा। अनि यता हाम्रो झुस्के गाउँ होइन, हाम्रो वार्ड नम्बर 9 उता देख्न सक्नुहुन्छ पारा गाउँ होइन। त्यही हो, तपाईँहरूले देख्न सक्नुहुनेछ गाइजहरू है, एकदम त्यही हो। अब।
खास अब त्यस्तो टपिक केही छैन छन त, अब तैपनि अब तपाईँहरूको लागि भनेर मैले थोरै अब भिडियो बनाउनु पर्छ मैले होइन, किनकि अहिले अब नयाँ नयाँ अब भर्खरै नयाँ नयाँ खोलिरहेको छु मैले, किनकि उनीहरूलाई ग्रो हुन एकदम टाइम लाग्छ। त्यही भएर पनि मैले चाहिँ भिडियो थोरै थोरै भए पनि हाल्नुपर्छ भनेर चाहिँ मैले सानो भ्लग बनाएर आफ्नो गाउँकै भ्लग बनाएर हाल्ने कोसिस गरेको छु। अब तपाईँहरूले सल्लाह सुझाव दिनु होला होइन, अब त्यही त हो नि। अब हेलो फाइनल गाइज, म चाहिँ यहाँ ठाडखोलामा आइपुगेको छ होइन। हाम्रो ठाडखोला देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, ठाडखोला हो, एकदमै राम्रो खोला, मेरो प्यारो खोला होइन। एकदमै हामी बच्चामा यहीँ खेल्न आउँथ्यो, हेर्नुहोस् गाइजहरू होइन। यो खोला जो त्यही हो, जो स्वच्छ पानी, एकदम सुन्दर पानी, स्वच्छ एकदम, कुनै यसमा कुनै छैन होइन, एकदम खान मिल्छ होइन। त्यो पानी एकदम खाने पानी नै हो। हाम्रो एकदमै ठाडखोला भनेर भन्छ होइन। यो चाहिँ एकदमै कोही बेला हामी खेल्न आउँथ्यौँ यहाँ। र के छ भनेदेखि फेरि यो खोला चाहिँ अब जस्तै हरेक कुराको एकचोटि घरले उमेरमा घरले वयस आउँछ भन्थ्यो नि, त्यस्तै हो क्या। यो खोला पनि कुनै कुनै बेला बौल आउँछ होइन, त्यो चाहिँ अब यो खोलाको नै वयस आउने रहेछ। त्यो चाहिँ कहिले भन्दाखेरि बर्खामै, फेरि वर्षमा एकचोटि यिनीहरूको नै वयस आउँछ क्या। त्यतिखेर चाहिँ फेरि वारपार हुन्छ, फेरि सम्म यताउता वारपार भएर माथिदेखि उर्लेर आउँछ होइन। यहाँ त फेरि बसी खान दिँदैन खोलाले बर्खामा चाहिँ। तर अहिले चाहिँ हेर्नु एकदम स्वच्छ, एकदम साङ्लो पानी एकदम बगिराखेको हुन्छ। हामीले जतिखेर खाँदा नै हुन्छ एकदम। अहिले घाँस दाउरा गरेर आयो होइन, ट्याक्क खाने, बिसाउँदै एकछिन ट्याक्क तिर्खा मेटाउने चाहिँ यो हाम्रो जग्गा है। खास गरी गाइजहरू हेर्न सक्नुहुनेछ होइन। त अहिले पनि म थोरै खाएर जाने गाइजहरू होइन, एकदम मिठो छ क्या, मिठास आफ्नो रणवनको चाहिँ एकदमै मिठास मिठास पानी हो क्या गाइजहरू। अब यस भाउलै खायो पानी हेर्नुहोस् है गाइज, आमा कति चिसो। हेर्नुहोस्, लोकल भनेको लोकल हो क्या, यतिले प्यास मेट्छ। हामी काठमाडौँ गयो भने त एक बोतल किनेर खायो, त्यो पनि बिस्तारै अब सिद्धिन्छ कि सिद्धिन्छ कि भनेर खाँदै हिँड्नु पऱ्यो है गाइजहरू, पैसा तिर्नु पऱ्यो त। यहाँ चाहिँ अलिकता हिँड्यो फ्रीमा पानी पाउँछ, अलिकता उपरतिर हिँड्यो पानी पाउँछ। अनि हेर्नुहोस् है गाइजहरू, यो र गाउँघरको यो पहाडको पानीको नै मजै बेग्लै छ होइन, स्वाद बेग्लै छ। त्यही भएर तपाईँहरू पनि त्यही हो, गाउँघरतिर आउनु बेला यसो स्वच्छ पानीहरू यस्तो खाने गर्नु है गाइजहरू। र अहिले चाहिँ खास गरी म ठाडखोलामा आइपुगिसकेको छ होइन। मेरो ठाडखोला, मेरो प्यारो ठाडखोला, एकदम सुन्दर ठाडखोला, एकदम सुन्दर पानी, सुन्दर चाहिँ गङ्गा जलभन्दा प्यारो, एकदम राम्रो हो। हेर्नुहोस्, मैले एकदमै तपाईँहरूले देखाइराखेको छ होइन गाइजहरू। ल अब पुष्प भाउ अब जङ्गल प्रस्थान गर्दैछ, हेर्न सक्नुहुन्छ। जङ्गल त्यहाँ घनाघोर जङ्गल, अस्तिकै जङ्गल हेर्नु। पुष्पाले पार्ट 2, फेरि पुष्पा पार्ट 2 भनेको थाहा होला नि, त्यस्तै रेडी भइसकेको छ नि। एकदमै चाहिँ टक्क जाँदैछ पुष्पा is back भनेर ढन्टन होइन। ओ त्यो जङ्गलमा प्रस्थान गर्छ गाइजहरू, डर पनि लाग्छ नि त जङ्गलमा यार, जङ्गलमा हरेक कुरा हुन्छ क्या। हेर्नुहोस् त्यहाँ भनेको सर्पदेखि लिएर चराचुरुङ्गी, बाँदर पनि पो आउँछ त, बाँदर त अझ आमामा अट्याक गर्न आउँछ। के भन्नुभयो गाइजहरू, जङ्गलमा हिँड्नु धेरै गाह्रो छ अनि के गर्नु अब किसान पर्यो। हेर्नुहोस् है, तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ। मेरो एकदमै यस्तै अर्ग्यानिक खालको हो मेरो चाहिँ, त्यस्तो अब भेराइटी हुँदैन। भेराइटी भनेको अब सायद अब कुनै बेला आउँछ होला नि त हाम्रो पनि दिन यार, कुकुरको दिन आउँछ होइन, हामी पनि त मान्छे नै हो यार, दिन आउँछ नि त हो, भेराइटी हालौँला नि त होइन। र अहिलेको लागि खैर अर्ग्यानिक टेस्ट गरौँ न हामी सुरुमा, भेराइटी अब पछि हुन्छ होइन। अब दुई चार दिनपछि फेरि लाउरे हो नि त, जे भने खाडेको लाउरे होइन गाइजहरू। त्यही भएर चाहिँ अब दुई चार दिनपछि जाँदैछ खाडीमा फेरि एकदम बेल्चा हान्न क्या, ट्याक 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 तपाईँहरूलाई एकदम मेरो फुल्ली भिडियो पाउनुहुनेछ तपाईँहरूले। र यहाँ चाहिँ थोरै ढोक्नु पर्ने हुन्छ गाइजहरू, किनकि हाम्रो देवी श्री पञ्चवटी देवी परमेश्वर रक्षा गरिदिनुहोस् होला। यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले, यो पञ्चवटी देवी हुनुहुन्छ यहाँ हाम्रो। यो ढुङ्गा चाहिँ खास गरी हाम्रो देवी हरू हुनुहुन्छ।
एकदमै राम्रो होइन, हेर्दा सुन्दर छ है गाइजहरू। किनकि म त्यहाँ तलबाट अब जाने बाटो छैन अहिले, त्यही हो, हामी पूजापाठ गर्ने बेला जानुपर्छ। अहिले चाहिँ अब म छैन होइन, त्यही हो। तपाईँहरूले माया गरिदिनुहोस्, सपोर्ट फुल्ली चाहियो क्या तपाईँहरूलाई होइन। हेरिदिनुहोस्, तपाईँहरूले कमेन्ट लेखिदिनुहोस् होइन, यो कमजोरी छ, अलिक यो भएन भनेर तपाईँहरूले कमेन्टमा भनिदिनुहोस्, म सुधार्ने कोसिस गर्नेछु नि त होइन। मैले जुन जानेको शुद्ध है फेरि त्यो एक अब जुन मैले अब के गर्नु पर्यो होइन, अब अहिले चाहिँ होइन गाइसहरू मसँग अब त्यति अब साधनहरू उपयुक्त छैन होइन। अब मेन भनौँ मोबाइल अलिकता अब के गर्नु गरिब पऱ्यो होइन। अब अलिकता गरिब मान्छेको मोबाइल अलिकति ऊ हुँदैन होइन, क्वालिटीको हुँदैन, थाहा भएकै कुरो हो। र प्लस मसँग माइक छैन बोल्न, एउटा म किन्ने हो है गाइसहरू, फेरि माइक चाहिँ किन्ने हो। म गएर विदेशमा अब जाँदैछु 5-6 दिन पछाडि, त्यहाँ गएर मैले किन्ने हो र थोरै थोरै उ गर्दै जाने हो होइन। जति च्यानल पनि अब अलिकति केही हुन्छ होला, अब 3-4 महिनापछि ग्रो हुन्छ होला नि त होइन। अहिले जस्तो अब यो हुँदैन होला सायद, अब माया गरिदिनु हुन्छ होला, तपाईँले अझै पनि माया गरिराख्नु भएको छ, खेर केही छैन होइन। तपाईँहरूले नै गर्दाखेरि आज मै पुष्पा is the back भइसकेको छ होइन, नत्र भनेदेखि फेरि ऊ भइसकेको छ म होइन। किनकि अब हरेक कुरो आफ्नो व्यवहारिक हुन्छ, त्यो व्यवहारिक कुरो नै अब सुनाउने कुरो नै हुँदैन होइन। दुःख हरेक कुरो दुःख अब सुनाएर अब के गर्नु। खेर चाहिँ अब म आज चाहिँ अर्को बाटो जाँदैछु होइन। अब त्यही हो, हेर्दै गर्नु होला। फेरि म फाइनल गाइज यो रुख चाहिँ अस्ति ढालेको रुख हो। यो रुखलाई चाहिँ अब एउटा टुक्रा काटेर काँधमा हालेर लानुपर्ने हो। हेर्नुहोस् है, यो लाल चन्दन चाहिँ होइन होइन, तर लाल चन्दन भनौँ न, नक्कली पुष्पाको त लाल चन्दनै हो नि त यो। सकली पुष्पाको ऊ सालको रुख हो, नक्कली पुष्पाको चाहिँ लाल चन्दन हो है गाइस, लाल चन्दन हो होइन। यो लाल चन्दन ठ्याक्कै यति टुक्रा चाहिँ अहिले मैले बोकेर लाने छ गाइसहरू होइन। यति चाहिँ चट्ट फेरि ल है गाइसहरू। गाइस अब पुष्प भाव चाहिँ एकदम रेडी भइसकेको छ होइन, यहाँ देख्न सक्नुहुनेछ। यो काठ चाहिँ एकदमै पुष्प भावलाई एकदम काँधमा हालेर रेडी भइसकेको छ। यसरी पुष्प भाव हेर्न सक्नुहुन्छ गाइसहरू। पुष्प भाव साला हर झुक्का गर्न रे साला, Pushpa is the back. Ice Pushpa भाव लाल चंदन लेके जा रहा हूँ रे पुष्प भाव, पकड़ के देखा शेखावत, अगर तूने पकड़ लिया छोड़ दूंगा मैं सिंडिकेट, अगर नहीं पकड़ा तो तेरा कर दूंगा खाली जेब। ए पुष्पा को पकड़ना मुश्किल नहीं, नामुमकिन है रे। गाइसहरू केही छैन, ए म चाहिँ हिँड्ने लायक होइन, एउटा यत्रै छ होइन, ठुलै मुढो छ, एकदम गाह्रो छ अहिले त, भरे त झन् डल्लै पार्ने होला यार। पुष्पा त भन्ने अब आमामामा पुष्पा। हेलो सो गाइस, हामी चाहिँ म चाहिँ अहिले यहाँ आइपुगिसकेको छ ठाटखोलामा होइन। यहाँ देख्न सक्नुहुन्छ मैले पहाडीबाट चाहिँ होइन बाँदर देखेको, यहाँ धान खेतमा हेर्न सक्नुहुन्छ है गाइसहरू। मेरो यो मामाहरूको खेत हो, यहाँ बाँदर थियो क्या, त्यही भएर म लखेट्न आएको होइन। कहाँ गएछ यार त्यो बाँदरलाई त म ल ल ल ल गाइसहरू त्यहाँ छु। है है यो मामाहरूको होइन, भर्खर म कति चलाएको बाँदर हेर्नु त, यहाँ चाहिँ तल भागेको। ल मामा कति बाटो ऊ पर त्यो रोड छ नि पर, ऊ त्यो पर रोडबाट चाहिँ मैले देखेको कि यहाँ त पुरा कुटु कुटु खाँदैछ ऊ त दिलमा बसेर होइन। अनि म चाहिँ त्यहाँबाट कराएको चो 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 भनेर कराउँथेँ, केही सुने पो त यार, अटेरी हुँदो रहेछ नि त यार। हुन त यो होइन पुर्खौँले हामी अरे नि त, पुर्खौँले हामी पनि बाँदर थियो अरे, त्यही भएर अटेरी हुँदो रहेछ यार दिमाग खराब। अहिले चाहिँ कति थाहा पाएछ क्या म यहाँ हल्का भिडियो गर्नु पऱ्यो भनेर यहाँ त्यति बेला ठ्याक्कै यहाँ बाटोमा आइपुगेको रहेछ हाम फालेर पुरै त्यस्तो चलाक गाइसहरू। मलाई थकाइदियो झन्, थाकेर आएको बेलामा सो गाइजहरू नि म अहिले चाहिँ हाम्रो थारखोलामा आइपुगेँ होइन गाइजहरू होइन। म चाहिँ अब मेरो दाउरा त्यहाँ राखेको छ, म चाहिँ बाँदर लखेट्नु भनेर आएको क्या गाइजहरू, किनकि त्यो धान सिद्ध्याउँछ नि त यार, जे भने आफ्नो नभने हाम्रो अब मामाको घरको होइन, झाँटे मामाहरूको, त्यही भएर नि परबाट म त दाउरा राखेर आउँ भने नि अब गाह्रो हुने है। त्यही भएर चाहिँ गाइजहरू मैले लखेटेँ, एक्चुली मैले लखेटेँ होइन, किनकि अरू पनि हेर्नुपर्छ होइन, यस्तो अब अनुहार गरेको छ भनेदेखि यताउता। त्यही हो गाइजहरू, हेर्दै गर्नु होला। फाइनली गाइज म चाहिँ घरमा आइपुग्नु आँट्यो होइन, आइपुगिसक्यो भन्दा नि भयो, गाह्रो चाहिँ आइपुग्यो घरमा। हेलो गाइजहरू, अब यस्तो राख्नुपर्ने हुन्छ। आमा गाइजहरू आइपुगिसकेको छ, म चाहिँ आइपुगेँ फाइनली। देख्न सक्नुहुनेछ होइन, यहाँ लगाइसकेको छ। अब यो मैले बोकेर ल्याएको गाइजहरू भर्खरै अहिले पुरा घरमा। मेरो घर देख्न सक्नुहुन्छ, पहाडको लोकलको मेरो बुवा आउँदा हुन्छ। बुवाले के भन्नुहुन्छ मलाई, एक्चुअली थाक्यो है, मलाई थकाइदियो। गाइजहरू आइपुग्यो, हेर्दै गर्नु, माया गरिदिनुहोस् है, तपाईँहरूले सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, अरू अलिक राम्रो राम्रो भिडियोहरू बनाएर हाल्छु मैले, किनकि अहिले गाउँमा छु म गाइजहरू है। मेरो बुवालाई हेर्दा हुन्छ।